Otish.com. Learn anywhere, anytime.
ल, सबैलाई हार्दिक स्वागत छ। सम्भवतः आज तपाईँहरू निम्न माध्यमिक तहको अभिमुखीकरणमा हुनुहुन्छ। हामी आजबाट नियमित रूपमा निम्न माध्यमिक तहको नेपाली विषयसँग सम्बन्धित भएर छलफल गर्नेछौँ, परीक्षा केन्द्रित विषयवस्तुमाथि बहस गर्नेछौँ र यो क्रम आयोगको परीक्षा दिँदाका दिनसम्म रहनेछ। डाक्टर केशव भुसाल सर र म दुवैजना, क्यामेरा धमिलो आएको छ भन्नुभएको छ, भन्यो क्यामेरा मतलब देखिया छैन र भिडियो देखिया छैन। अरू साथीहरूले लेख्नु होला को कहाँबाट हुनुहुन्छ, म्यासेज चाहिँ गर्नु ल। दिनेश सर लेख्नु भएको छ, म बैतडीबाट सर भन्नुभएको छ। ल स्वागत छ। ल को को कहाँ कहाँबाट हुनुहुन्छ म्यासेज गर्नुहोस् त एकपटक सर, र म्यासेज गर्न मिल्छ, मेन च्याट पनि मिल्छ, पर्सनल्ली पनि मिल्छ, म्यासेज गर्नु होला। कस्तो गर्नुभयो पहिलो पत्र त्यो पनि गर्नुहोला। हाम्रो पूर्व चिनजान छ कि छैन त्यो पनि लेख्नु होला, लेख्न नलजाउनु होला। ल अब म विषयवस्तुमै जान्छु, तपाईँहरू भिडियो अन गर्न मिल्ने साथीहरूले गर्न पाइन्छ, अनि केही सोध्नु परे पनि सोध्नु होला है। म आज तपाईँहरूलाई गफ गर्न भन्दा पनि रोल्पाबाट बैतडीबाट भन्नुभएको छ। ल को को कहाँ कहाँबाट हुनुहुन्छ, जो जो जहाँबाट हुनुहुन्छ तपाईँहरूलाई हार्दिक स्वागत छ पुनः यो ओटिसको अनलाइन जुम प्लेटफर्ममा म उपस्थित भएको छु राजिन पनेरु सहजकर्ताका रूपमा। धेरैजसो साथीहरूलाई थाहा नै छ, कतिपय साथीहरूलाई थाहा छैन, नयाँ हुनुहुन्छ भने, मसँगको परिचय पनि नयाँ छ भने पनि म मेरो परिचय प्रस्तुत गरेँ। म विगत 2075 सालको आयोगबाट निरन्तर यो शिक्षक सेवा आयोगको कक्षामा छु र मैले नेपाली विषयको सहजकर्ताको भूमिका निर्वाह गर्दै आइराखेको छु। अब हामी यसमा ए ल यहाँ को को हुनुहुन्छ, भिडियो अन गर्न मिल्ने जतिले गर्दा पनि राम्रै हुन्छ। निम्न माध्यमिक तहमा 10वटा शीर्षक भित्र रहेर हामीले परीक्षा दिनुपर्ने हुन्छ। खण्ड क र खण्ड ख दुईवटा खण्डहरूमा 10वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 10 का दरले 100 पूर्णाङ्कको हुनेछ। कतिपय साथीहरू परीक्षा दिनुभएको, विगतका आयोगहरूमा संलग्न हुनुभएको पनि हुन सक्नुहुन्छ, कतिपयको नयाँ हुन पनि सक्नुहुन्छ, अथवा पहिलो पटक म चाहिँ दिँदैछु भन्ने पनि हुनसक्छ। जे होस्, तपाईँ पहिलो पत्रमा परीक्षा दिइसकेको हुनाले राम्रो गरेर आउनु भएको छ होला। त्यो राम्रो गरिसक्नु भएको साथीहरूले चाहिँ दोस्रो पत्र विषयवस्तुगत सन्दर्भमा, विषयगत सन्दर्भमा चाहिँ ढिला नगरिकन कक्षामा संलग्न भएर पठन पाठन प्रक्रियालाई अगाडि बढाउनु होला। यो अनुरोध गर्दै म विषयवस्तुसँग सम्बन्धित भएर कुराकानी गर्नेछु। ए म त वैकल्पिक हो भन्नुभएको छ, म चितवनबाट भन्नुभएको छ, नआत्तिनुहोस्, अब वैकल्पिक हो, अब यसपालि चाहिँ विकल्पै छैन, तपाईँ नाम निकाल्नुहुन्छ। माध्यमिकमा भन्दा निम्न माध्यमिक तहमा अलि अलि विशेष कोटाहरू पनि छ, तपाईँहरूले त्यही हिसाबले तयारी गर्नुहोला। मेरो एकमात्र सुझाव के हो र मैले समयक्रम अनुसार तपाईँहरूलाई सहजकर्ताको भूमिका निर्वाह गर्ने सन्दर्भमा डाक्टर केशव भुसाल सर र मैले 50-50% भनेको आधा भाग उहाँले र आधा भाग मैले सहजीकरण गर्नेछौँ। र तपाईँहरूलाई हामी विषयवस्तु प्रस्तुत गर्दै गर्दा अनलाइनका साथीहरू पनि हुनुहुन्छ, अहिले फेसबुकका माध्यमबाट मलाई सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि मैले हृदयत स्वागत गरेँ। जोडिन पनि मिल्छ, त्यहाँ कमेन्ट गरेर आउनुहोला। हामी विगतमा मैले के छ मेरो प्याटर्नको विषयमा थोरै बोल्छु, त्यो म यहाँ लेखेरै बोल्छु, त्यसो हुँदा तपाईँलाई सजिलो हुन्छ। जस्तो शिक्षक सेवा आयोगमा आयोग मलाई लाग्छ अब यो पाठ्यक्रमका हिसाबले तपाईँहरू अन्तिम ब्याज योभन्दा पछाडि पाठ्यक्रम परिवर्तन हुने भन्ने छ र यो अन्तिम ब्याजका रूपमा तपाईँहरू 82 सालको परीक्षामा संलग्न हुँदै हुनुहुन्छ। त्यस आधारमा तपाईँहरूले परीक्षाको तयारी विशेष ढङ्गबाट गर्नुपर्छ। हामीसँग 10 अध्याय छन् है। 10 अध्यायमा पहिलो पाटो भनेको चाहिँ शिक्षणका पाटोहरू हुन्, शिक्षणका पक्षहरू त्यसभित्र छन्। अब तपाईँले त्यहाँ चाहिँ सक्षमताका कुराहरू होइन, कार्यकलापका कुराहरू, सामग्रीका कुराहरू, सामग्री प्रयोगका कुराहरू, मूल्याङ्कनका तौर तरिकाहरू त्यो पाटोमा छ, पेडागोजीको पाटो छ भने ख भनेको चाहिँ सैद्धान्तिक पाटो हो। मूलतः सैद्धान्तिक पक्षहरू त्यसभित्र पर्छन्। त्यसमा साहित्य शास्त्रका कुराहरू, पहिलो भाषा दोस्रो भाषाका कुराहरू, मूल्याङ्कन के अन्त के भन्छ भाषासँग सम्बन्धित भाषिक आन्दोलनहरू, भाषाका विशेषताहरू लगायतका खण्डहरू छन्। त्यहाँ बढीभन्दा बढी चाहिँ सैद्धान्तिक पक्षबाट प्रश्न सोधिनेछन्। त्यो हाम्रो विषयवस्तु हो। 10 च्याप्टर उत्तिकै महत्त्वपूर्ण छन्। हामीसँग 10 का दरले चाहिँ 100 पूर्णाङ्कको निर्धारण छ। यसभित्र मध्ये तपाईँहरूले कम्पिटिसन भनेको तपाईँको चाहिँ प्रतिस्पर्धा भनेको 50 अङ्कबाट 70 अङ्कको बिचमा वा सोभन्दा कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ र यो औसत 50 देखि 70 अथवा 5-7 को बिचमा चाहिँ हाम्रो कम्पिटिसन हुन्छ, हाम्रो प्रतिस्पर्धा हुन्छ र हामीले सोही अनुसार तयारी गर्नुपर्छ भन्ने विचार चाहिँ राख्नुहोला। तपाईँहरू प्रथम पत्रमा शिक्षक सक्षमता प्रारूप 2072 मा तपाईँहरूले बिसीबासी शनि कासु भनेर पढेर आउनु भएको छ। विषयवस्तु हुँदै सूचना, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, सूचना सञ्चार प्रविधिका कुराहरूसम्म पढेर आउनु भएको छ। त्यसमा हामीले विषयवस्तुको ज्ञान चाहिँ अनिवार्य मान्दछौँ। विषयवस्तुको ज्ञान भयो भने मात्रै त्यसलाई चाहिँ शिल्प पक्षबाट चाहिँ थप उजिल्याउने, त्यसलाई अझ राम्रो बनाउने काम गरिन्छ। अथवा यसरी भनौँ, विषयवस्तुको बोध तपाईँहरूसँग भइसकेको छ, अब हामी लेखन सिपलाई परीक्षा केन्द्रीय ढङ्गबाट अगाडि बढाउँछौँ। त्यो परीक्षा केन्द्रीय भनेको के हो? जस्तो प्राचीन र माध्यमिककालीन भाषा निर्धारणका आधारहरू केलाउँदै नेपाली भाषाको स्तरीकरणका लागि भएका कुनै 3वटा प्रयासहरू उल्लेख गर्नुहोस् भनेर 79 सालमा सोधेको नेपालीको प्रश्न हो यो। म तपाईँलाई 79, 80, 81 तिनै सालका प्रश्नहरूको बारेमा पनि चर्चा गर्नेछु। हाम्रो डाक्टर केशव भुसाल सर र मैले संयुक्त रूपमा तयार पारेको पुस्तक बजारमा आइसकेको छ। यो पुस्तक चाहिँ अहिले नयाँ कोणबाट हामीले यही पथ शीर्षकमै ओटिसले नै, यो ओटिस बुक मार्टले प्रकाशन गरेको छ। यो पुस्तक तपाईँहरूले चाहिँ हेर्नुहोला। यो पुस्तक राम्ररी पढ्नुभयो भने धेरै तपाईँले सजिलो बनाउँछ। यसमा पहिलाका हामीले परीक्षाको प्रणालीलाई ध्यान दिएर कति लेख्दा चाहिँ सजिलो हुन्छ, कति लेख्दा बेटर हुन्छ, कति लेख्नुपर्छ भन्ने कुरालाई पनि ध्यान दिएको हुनाले त्यो विषयलाई चाहिँ अलि बढी फोकस गर्नुहोला। त्यसकारण मैले तपाईँहरूलाई नम्र अनुरोध के गर्छु भने हामी विषयवस्तुको दुईटा मैले यहाँ देखिराखेको छु आजसम्मको सहजीकरणमा। अब भनिहालेँ मैले यो तीन सालको त अब यो अहिले नयाँ कोर्स लागू भएपछि हामीले 3 सालका विद्यार्थी साथीहरू पार गराइसकेका छौँ। एक नम्बरमा नाम निकाल्ने पनि हामीसँग संलग्न भएका साथीहरू नै हुनुहुन्छ भने पास हुने अधिकांश साथीहरू अब 100मा 95% भन्दा ज्यादा साथीहरू प्रत्यक्ष परोक्ष रूपमा हामीसँग जोडिनु भएको छ। ओटिसका माध्यमबाट, पहिला हामीले टुकेरा ज्ञान भनेर चलाएका थियौँ, त्यसका माध्यमबाट र भौतिक अनलाइन रेकर्डेड कक्षाहरूबाट जोडिनु भएको छ। यहाँ पहिला रेकर्डेड क्लास थियो, अहिले रेकर्डेड छ। जोसँग चाहिँ समय छैन, जो साथीहरू चाहिँ यसरी जुमका माध्यममा छलफल प्रक्रियामा सहभागी हुन सक्नुहुन्न, तपाईँहरूको लागि रेकर्डेड कक्षाहरू पनि छन् र त्यो रेकर्डेड कक्षामा तपाईँहरूलाई ओटिसले जानकारी दिए अनुसार हप्तामा एकपटक त्यो यदि कक्षा लिनुभयो भने हामी फेरि यसरी नै सहजीकरण गर्नेछौँ। तर मलाई चाहिँ के लाग्छ भने हामी प्रत्यक्ष रूपमा प्रश्न पनि सोध्न मिल्ने, त्यसको उत्तर पनि तत्क्षण पाउने र अभ्यासात्मक प्रणालीमा जाने हुँदा जुम कक्षा चाहिँ इन्टरनेट राम्ररी चल्ने ठाउँमा चाहिँ प्रभावकारी हुन्छ, त्यो देखिन्छ। त्यसकारण हामीले के गर्ने त? म यो अभिमुखीकरण कक्षामा छु। मैले प्रत्येक अध्यायको सिरकी बुझेमा, लागेमा, समयअनुकूल ठान्नु भएमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। अब म यो पनि भन्दिनँ कि मैले प्रशिक्षण गर्ने विषयवस्तुमा तपाईँहरू आउनुहोस्, 100% पास हुनुहुन्छ, उत्तीर्ण हुनुहुन्छ, म कहिले पनि दाबी गर्दिनँ। किनभने 10 जना मागेको छ, तपाईँ 100 जना यहाँ पढ्नका निम्ति आउनुहुन्छ भने 90 जना त खाली नै जानुपर्छ, किनकि कोटै 10 छ। त्यसकारण त्यो कोटामा तपाईँ उपयुक्त बन्न, प्रतिस्पर्धी बन्न सक्ने वातावरण तय गर्ने काम डाक्टर केशव भुसाल सर र मैले संयुक्त रूपमा गर्नेछौँ। र हामी अन्तिम अन्तिममा तपाईँहरूलाई संयुक्त दुवैजना सँगै बसेर पनि के छ त तपाईँहरूको समस्या भनेर हामी सोध्नेछौँ। भर्खरै माध्यमिकका साथीहरूलाई पनि हामीले बिदाई गरेका छौँ। यद्यपि भोलि पर्सि हामीले उहाँहरूलाई एक सेट प्रश्न उत्तर सम्भाव्य राखेर चाहिँ गराउँदैछौँ। यसको मतलब तपाईँहरूसँग प्रत्यक्ष रूपमा हामी संलग्न हुँदै गर्दा हामीले थोरै विद्यार्थीलाई पनि त्यही हिसाबले मोटिभेसन दिएका छौँ, त्यही हिसाबले क्लास लिएका छौँ। धेरै विद्यार्थीहरूलाई, धेरै साथीहरूलाई पनि त्यही हिसाबले दिएका छौँ। एउटा के चाहिँ गरौँ भने कतिपय साथीहरूले अब कतै पढ्नुहुन्छ, क्लास लिइराख्नु भएको छ, नियमित नहुने, नोट नपाउने, होइन, लेखेको उत्तर राम्रोसँग चाहिँ परीक्षण नगर्ने जस्ता समस्याहरू पनि भोगेर पछि हामीसँग जोइन हुनु पनि भएको छ। मेरो चाहिँ के हो भने तपाईँको काम भनेको पढ्ने र लेख्ने नै हो। जस्तो प्राचीन र माध्यमिककालीन भाषा निर्धारणका आधारहरू भनेपछि के के हुन सक्छन् त? अब तपाईँले मौखिक रूपमा विषयवस्तुका रूपमा चाहिँ तयार गरेर मात्रै भएन, तपाईँले त्यसलाई मानकीकरणका आधारहरू के के हुन्, भाषिकाका आधारहरू के के हुन्, समय सीमाका आधारहरू के के हुन्, अथवा समय सीमाबाट कसरी प्राचीन माध्यमिक कालको भाषा निर्धारण भयो, मानकीकरणबाट कसरी भयो जस्ता कुराहरू चाहिँ लेखेरै देखाउनु पर्छ। त्यो पनि 4-6 अङ्कको एउटा सीमाङ्कनभित्र। त्यो चिज चाहिँ जति लेख्नुभयो त्यति नै तपाईँले सफलता देख्नुभयो। लेख्न सक्नु भएन भने सफलता देख्न सक्नु भएन। थोरै अङ्क, मैले यहीँ पनि अघि मेसेज पढ्दै गर्दा केही साथीहरूले लेख्नु भएको छ, म विकल्पमा परेँ, एकदम पीडा भइराखेको छ। त्यो अवश्य पीडा हुन्छ, किनभने प्रथम पत्र पार गरेर दोस्रो पत्र लिखितमा गएर विकल्पमा पर्नु भनेको त सजिलो होइन नि त त्यो यात्रा। भन्न त भन्छौँ प्रथम पत्र पास गर्नुभयो, कति राम्रो गर्नुभयो, तपाईँले जित्नुभयो भन्छौँ, तर जित त प्रथम पत्रले मात्रै हुँदैन। जित त त्यो हो जसले अन्तिममा स्थायित्व ग्रहण गर्छ। त्यसकारण कृपया आजैबाट तयारी गर्नुहोस्। अनि अर्को यहाँ के प्रश्न आइराखेको छ भने म विषयवस्तुमा जान्छु, एकछिन सुन्नु होला, एकछिन गफ सुन्नु होला, त्यसपछि विषयवस्तुमा जाउँला। आजै सबै खल्ला खुर्लुप्पै विषयवस्तु अहिले प्राप्त गर्नुहुन्न, समय लाग्छ, होइन, टाइम पनि हामीसँग छ। कतिपय साथीहरूले के भन्नुहुन्छ भने मेरो त टुक्लुक्क 30वटा मिल्या छ अथवा पास हुने मात्रै छ, म पढौँ कि नपढौँ भन्नुहुन्छ। गत सालको एउटा उदाहरण छ, 27-28वटा मिलेका साथीहरूले नाम निकाल्नु भएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने ए भन्ने पात्रले 28वटा मिलाए, बी भन्ने पात्रले 32वटा मिलाए, तर बी भन्ने पात्रले राम्रोसँग लेख्न सकेन भने त दोस्रो पत्रमा त ए भन्ने पात्रले राम्रो लेख्यो भने त स्वभावैले उसले जित्न सक्छ। त्यसकारण तपाईँले के चाहिँ नगर्नुहोस् भने हिम्मत हार्ने काम, म सक्दिनँ भन्ने काम चाहिँ नगर्नु। सक्नुहुन्छ, तपाईँले नसके कसले सक्छ? म त परीक्षा दिन आउँदिनँ, गर्ने तपाईँले नै हो। त्यसकारण तपाईँ सक्नुहुन्छ, तपाईँसँग त्यो क्षमता छ, मात्र त्यो विषयवस्तुको संयोजन सही ढङ्गबाट चाहिँ गर्नुहोला। तपाईँलाई छन्द भनेको के हो भनेर प्रश्न सोध्यो भने के नलेख्नुहोस् भने कविद्वारा सिर्जना गरिएको रचना कविता हो, कवितालाई अन्य विधाबाट अलग्याउने तत्त्व लय हो, लयद्वारा नै छन्द निर्माण हुन्छ वा छन्दको एउटा तत्त्व लय हो भनेर चाहिँ छन्दको परिभाषातिर नजानुहोस्। त्यो घुमाउरो बाटो धेरै साथीहरू हिँड्नुहुन्छ। त्यसो गर्न थाल्नुभयो भने तपाईँको समय बर्बाद हुन्छ। प्रश्नको सही उत्तर ठम्याउने जो कला हो त्यसमा तपाईँ चुक्नुहुन्छ। तपाईँले छन्द के हो भन्यो भने छन्द भाव र शिल्पलाई बाँध्ने कसी हो। संस्कृतको छद धातुमा असुन प्रत्यय लागेर निर्मित शब्द छन्दमा प्रयुक्त छदले बाँध्नु भन्ने अर्थ दिन्छ। अर्थात् कवितामा भाव र शिल्पलाई बाँध्ने, भाव भनेको विषय हो, विचार हो, शिल्प भनेको कला हो, त्यो दुईटालाई बाँध्ने काम छन्दले गर्छ। छन्दको प्रायोगिक अर्थ उच्चारण विधि हो। अङ्ग्रेजीमा यसलाई भर्स, मिटर जस्ता शब्दको प्रयोग गरेको पाइन्छ। छन्दको सम्बन्ध प्राचीन कालसँग छ भन्दै त्यसको परिचय लेख्नु भने त्यहाँ गफ त हुँदैन नि त। त्यसकारण तपाईँलाई त्यहाँ गफ गर्ने छुट छैन। तपाईँले जे हो ठेट लेख्नुपर्छ, जे हो सही उत्तर दिनुपर्छ र तपाईँको प्रश्न भन्दा तपाईँ बाहिर जाने होइन, प्रश्नकै केन्द्रमा घुमेर चाहिँ उत्तर दिने शैलीको विकास गर्नुभयो भने तपाईँ प्रतिस्पर्धी बन्नुहुन्छ, तपाईँको लेख्ने कला त्यसरी निर्धारण हुन्छ। अब वर्णविन्यास मिलाउने कुरा, शुद्धिकरणका कुरा, त्यसको लेखाइको संरचना मिलाउने कुरा होइन, अनि त्यसपछि गएर आयामका कुराहरू, शब्द चयनका कुराहरू, अक्षर कस्तो बनाउनुहुन्छ त्यसको बान्कीका कुराहरू त दोस्रो पक्ष छँदैछन्। तर पहिलो पक्ष भनेको चाहिँ शुद्धसँग लेख्न सक्नु हो, विषयवस्तु पुर्याएर लेख्न सक्नु। त्यो कुरामा अलि विशेष ध्यान दिउँ, बाँकी त सम्भव हुन्छ, सजिलो हुन्छ। म तपाईँहरू यहाँ फेसबुकतिर पनि जोडिनु भएको छ जस्तो लाग्छ मलाई, म फेसबुकतिर पनि यसो यहाँ जोडिन्छु, त्यताको साथीहरूको पनि उत्तर केही छ भने म यहाँ जिज्ञासाहरू हेर्दै गर्छु। त्यसकारण तपाईँले अलिकति थोरै आफूलाई ध्यान चाहिँ
विषयमा चाहिँ के के कुराहरू पाउनुहुन्छ?
मैले यहाँ यो के छ हाम्रो लाइभ आइरहेछ होइन, यहाँ आए जस्तो लागेन है। तपाईँले मलाई त्यो वाट्सएप मेरो नम्बर थाहा छ,
म हजुरलाई पठाउँछु सर।
ल पठाइहाल्नुहोस् त मलाई वाट्सएपमा होइन, भाइबरमा पठाइदिनुहोस् त, म त्यसमा जोडिन्छु, उताका साथीहरूको कुरा पनि सुन्छु।
हुन्छ सर, हस्। हुन्छ सर।
तपाईँहरूलाई पनि एकदम केही जिज्ञासा छ भने सोध्नुहोस् है। यहाँ मैले देखिराखेको छु साथीहरूको नाम यसो लिन चाहेँ, किरण पोखरेल हुनुहुन्छ, हाम्रो शान्तराज एनबी हुनुहुन्छ, भिडियो अन गरेर हेरिराख्नु भएको छ, सुन्नु भएको छ होला। कमला दिनेश दयार हुनुहुन्छ, सरू हुनुहुन्छ, सुमित्रा घरती हुनुहुन्छ, थुप्रै अब हिमा ढकाल हुनुहुन्छ, शमशेर हुनुहुन्छ, विमला सुना होइन, अब यो तुलसा, अनि यो वान प्लस, आइफोन, सामसुङ विभिन्न ब्रान्डबाट 2082बाट पनि आउनु भएको छ। यो ब्रान्ड बाहेक अरू साथीहरू यहाँ कति हुनुहुन्छ, तपाईँहरूले पनि म्यासेज लेख्नुहोस्, जिज्ञासाहरू सोध्नुहोस्, एकदम नआत्तिकन क्या। यो हामी फ्यामिलीभित्र छौँ, घरभित्र छौँ, मसँग पढ्नुहोस् नपढ्नुहोस्, मसँग चाहिँ कक्षा लिनुहोस् नलिनुहोस् त्यो तपाईँको कुरा, तर कम्तीमा राम्रा कुराहरू चाहिँ हामीले सेयरिङ गर्ने अनि केयरिङ गर्ने गर्नुपर्छ। यो सेयरिङ, केयरिङ, हियरिङ भन्छ नि, सुन्न पनि पर्यो, तपाईँले आफ्ना कुरा व्यक्त पनि गर्न पर्यो। अब यो कक्षा लिएको छ, ट्युसन त पढ्यो, सरलाई सोधेर उत्तर दिँदैन कि होइन, विषय सम्बद्ध प्रश्न राख्नुहोस्, त्यसको उत्तर हामीले दिनुपर्छ, हामी दिन्छौँ। त्यसकारण तपाईँका प्रश्नहरू हाम्रा समस्याहरू होइन, तपाईँ यहाँबाट निस्कँदा चाहिँ कम्तीमा यस मैले यो कुरा बुझेँ, जाने, यो लेख्न सक्ने भएँ, त्यति मात्रै होइन, लेखेर पनि पठाउनु पर्यो। म यहाँनिर प्रदर्शन गर्छु, तपाईँले लेखेका कुराहरू यहाँ स्क्रिनसट गरेर राख्छु, यो कमजोरी भए, विषयका हिसाबले यो कमजोरी, बडविन्यासका हिसाबले यो कमजोरी, अथवा यो राम्रा पक्ष भनेर चाहिँ त्यहाँ छलफल हुन्छ। त्यसकारण पनि तपाईँहरूले एकदमै निर्धक्कसँग प्रश्न सोध्न चाहिँ सक्नुहुन्छ। प्रश्न सोध्ने राइट्स तपाईँहरूसँग छ, त्यो अधिकारलाई प्रयोग गर्नुहोला। अब म यहाँ विषयवस्तुसँग जान्छु, खोइ तपाईँले पठाउनु भएन, मेरोमा आएन। अब उत्तर लेख्ने कसरी? एउटा प्रश्न छ, प्राचीन र माध्यमिककालीन भाषा निर्धारणका आधार भनेको छ। सबैभन्दा पहिला त हामीले प्रश्नलाई ख्याल गर्नु पर्यो। यो प्रश्नमा पुछ्रे प्रश्न भन्छौँ क्या हामी, त्यो पुछ्रे प्रश्न टेल क्वेसन्स कतिवटा छन् त भनेपछि एउटा प्राचीन र माध्यमिककालीन भाषा निर्धारणका आधारहरू भनेर लेखेको रहेछ। त्यो आधारहरू के के हुन् भन्ने कुरा होइन। अनि अर्को चाहिँ नेपाली भाषाको स्तरीकरणका लागि भएका कुनै तीनवटा प्रयास भनेपछि धेरै नै प्रयासहरू भएका रहेछन्। ती धेरै प्रयासहरूमध्ये कुनै तीन प्रयासहरूको बारेमा चर्चा गर्नुहोस्। त्यसो गर्नुभयो भने एउटा प्रयासलाई म 2 अङ्क दिन्छु, 2 × 3 बराबर 6 हुन्छ। यसरी प्रश्न सोधेको रहेछ। अब यसको हामी त जवाब खोज्छौँ, लेख्छौँ। कसरी लेख्ने? यो छैटौँ च्याप्टरमा, नि.मा.वि.को छैटौँ च्याप्टरमा छ। यो छैटौँ च्याप्टरलाई चाहिँ विशेष ध्यान दिनु होला। तपाईँले उत्तर लेख्दा यो प्रश्न सार्नुहुन्न परीक्षामा। प्रश्न नसार्ने भएपछि हामी एकदमै ख्याल गर्नुपर्छ कसरी त भने, त्यसो जुममा म्यासेज लेख्न त मिल्दैन आज भन्नुभएको छ, खोइ के भयो कुनै त मिल्नु पर्ने हो है। ओपन लिङ्क एकैछिन ल। अब यता जुमतिर पनि, यता म अनलाइन उसमा पनि छु, प्रश्न गर्न मिल्ने सर म्यामहरूले प्रश्न गर्नुलाई म तपाईँहरूको कुरा सुन्छु। अब प्रश्न सार्ने नसार्ने भएपछि उत्तर लेख्दा चाहिँ मेरो आजसम्मको शैली चाहिँ के हो भने बिचमा सेन्टरमा पर्ने गरेर कति नम्बरको प्रश्न हो त्यति नै नम्बरको उत्तर भनेर लेख्ने, अन्डरलाइन गर्नु होला, यसो गर्दा राम्रो हुन्छ। अनि अर्को शैली के हो भने प्राचीन र माध्यमिककालीन भाषा निर्धारणका आधार भनेर तपाईँले चाहिँ त्यो पुछ्रे प्रश्न छ, जस्तो छन्द के हो, छन्दका प्रकार, छन्द शिक्षणको औचित्य भन्यो भने तिनवटा उत्तरको टाइटल बन्ने भयो, शीर्षक बन्ने हो। के? छन्दको परिचय, छन्दका प्रकार, छन्द शिक्षणका औचित्य वा छन्द शिक्षणको औचित्य।
यसै गरी यहाँ पनि हामीले के गर्नुपर्छ, शीर्षकीकरण गर्नुपर्छ। मैले यहाँ शीर्षकीकरण गरेँ। यो शीर्षकीकरणमा के लेखेको छु त भन्दा प्राचीनकालीन र माध्यमिककालीन भाषा निर्धारणका आधार भनेर राखिएको छ। अब यसमा तपाईहरुले निर्धारणका आधारहरू भनिसकेपछि यहाँ चाहिँ के गर्नु पर्यो भन्दा लेख्न सुरु गर्नु पर्यो। लेख्दा कसरी लेख्ने त? लेख्दा चाहिँ यसरी लेख्नु होला, प्राचीनकालीन र माध्यमिककालीन भाषा निर्धारणका आधारहरू निम्नानुसार प्रस्तुत गरिएको छ भन्नुहोस्, हैन। यसो गरिसकेपछि धेरै लेख्नु पर्दैन। तपाईले के नगर्नुहोस् यहाँ भने भाषा भनेको विचार विनिमयको साधन हो, भाषा संस्कृतको भाष धातुमा आ प्रत्यय लागेर बनेको हुन्छ, भाषको अर्थ प्रकाशन गर्नु हो, स्वयंले स्वयंलाई प्रकाशन गर्नु भाषा हो। यो लेखेर कतिपयले एक पृष्ठ लेख्नुहुन्छ। लेखेका कुरा गलत छ? छैन, सही छ, गजब छ, तर सन्दर्भ मिल्यो। तपाईको नाउँ के हो भनेर सोधेको छ, कति गर्मी रहेछ, म बाटामा हिँड्दै थिएँ, आइसक्रिम खाएँ, कस्तो आनन्द भयो भनेर आएर भनेर हुन्छ, होइन? त्यो नराम्रो त छैन नि त, गर्मीमा आइसक्रिम खाएछ, चिसो भएछ, ठन्डा भएछ। त्यसकारण तपाईँले उत्तर दिँदा चाहिँ सही ट्र्याकमा उत्तर दिनु, धेरै साथीहरूको म देख्छु। त्यसकारण यसरी नजानुहोस् है। अब अर्को एउटा कुरा के छ भने यहाँ तपाईँहरूको के के आइराखेको छ, के भन्नुभयो, म सबैको हेर्छु ल। एकजना मित्रले लेख्नुहुन्छ, सर बुँदामा लेख्दा राम्रो कि अनुच्छेदमा लेख्दा ठिक भन्नुभएको छ। म त्यसको जवाब दिन्छु। मेरो यो उत्तर हेर्नुहोस्, त्यो उपयुक्त छ, मैले उपयुक्त मान्दछु है। किनभने बुँदामा लेख्दा पनि, सबै बुँदामा लेख्दा पनि, अब लोकसेवामा त हामी बुँदागत रूपमा लेख्छौँ, त्यो राम्रो मानिन्छ। सबै बुँदामा पनि नलेख्नुहोस्, किनभने हामी विश्वविद्यालयमा प्याराग्राफ लेखेर चाहिँ परीक्षा पास गरेर आएका मान्छे हौँ। त्यसकारण सबै बुँदामा लेख्नु पनि उपयुक्त हुँदैन, होइन? यसको अर्थ सबै प्याराग्राफमा लेख्नु पनि हुँदैन। त्यसलाई कसरी लेख्ने भन्ने कुरा यही उत्तरमा हेर्नुहोस्, तपाईँले भेटिहाल्नुहुन्छ। मैले शान्तराजीको उत्तर दिएँ। यहाँ प्रश्न अर्को के पनि छ भने, सर मेरो प्रथम पत्र साह्रै बिग्रेको छ, तर मैले अब पछिल्लो भ्याकेन्सीका लागि अहिलेबाट जोडिने विचार गरेको छु। तपाईँले यो चिज चाहिँ तपाईँको स्वविवेकमा भर पर्ने कुरा हो। अब मलाई के प्रश्न आइरहेको छ भने, कोर्स परिवर्तन हुँदा सबै चेन्ज हुन्छ त? हुँदैन। सबै चेन्ज त कहाँ हुन्छ र? भाषाका सिप, विधा, व्याकरणका कुराहरू परिवर्तन गरेर अन्त कहाँ जाने, जाने ठाउँ छैन। त्यसकारण परिवर्तन केही होला, सबै हुँदैन। तयारी राम्रो, यसले तपाईँलाई सिक्ने कलाको विकास गर्छ, लेख्नु यसरी पर्छ भन्ने कुरा विकास गर्छ। त्यसकारण तपाईँसँग समय छ, तपाईँसँग चाहिँ त्यो खालको चाहिँ जिज्ञासा छ भने तपाईँलाई स्वागत छ। अर्को, म पहिलोपटक निभावीमा दोस्रो पत्रको परीक्षा दिन सुरु गरेको, दोस्रो पत्र अब सुरु गरेर सकिएला त पास हुन, किन नसक्नु? मजाले सकिन्छ। तपाईँसँग इच्छा शक्ति हुनुपर्छ। तपाईँले 10 दिन पढ्दा पनि राम्रो गर्न सक्नुहुन्छ। तर इच्छा शक्तिको अर्थ यो हो कि तपाईँले चाहिँ समय व्यवस्थापन गरेर प्रत्येक युनिटलाई हामीले पूर्व सामग्री तपाईँलाई प्रदान गरेका हुन्छौँ। मैले सम्पूर्ण सामग्रीहरू पठाइदिइसकेको छु। तपाईँले भर्ना हुने बित्तिकै त्यो सामग्री प्राप्त गर्नुहुन्छ। अनि फेरि हामीले कक्षामा प्रस्तुत गर्ने सामग्री संक्षिप्त हुन्छन्। अनि मैले के गर्ने गरेको छु नि, प्रत्येक च्याप्टर मैले प्रशिक्षण गर्ने, केशव सरले प्रशिक्षण गर्ने, प्रत्येक च्याप्टरको सम्भावित एकदमै छोटो नोट त्यस्तो पठाइदिन्छौँ जुन तपाईँले प्रिन्ट गर्न मिल्छ, त्यो प्रिन्ट गर्ने सामग्री। अनि अर्को कुरा, यो सामग्री मैले देखाइराखेको छु, यो पथ भन्ने पनि किन्नुहोस्। बरु 1-1.5 प्लेट मोमो चाउमिन नखाए केही फरक पर्दैन। यो किताबले पनि तपाईँलाई धेरै हेल्प गर्छ, किनभने यहाँ चाहिँ अहिले 15वटा सेट पहिला थियो, 3 सालको प्रश्नहरू थपेका छौँ, 18 सेटको भनेपछि 180वटा प्रश्नको चाहिँ उत्तर यहाँ तपाईँले पाउनुहुन्छ। भनेपछि विषयका हिसाबले व्यापकता यो भित्र छ, उत्तर लेख्ने तरिका यहाँनिर छ। तपाईँले यो दुईटा चिजलाई फोकस गर्नुहोस्। अनि अर्को के नगर्नुहोस् भने त्यो पनि पढ्ने, त्यो पनि पढ्ने, त्यो पनि पढ्ने नगर्नुहोस्। अल्मलिने होइन क्या, ठिक्क ठिक्क टक्क समय व्यवस्थापन गरेर त्यसलाई चाहिँ क्लासिफाई गरेर वर्गीकरण गरेर म यो पढ्छु, यो दिन्छु, यसरी जान्छु भनेर एउटा तपाईँको एउटा योजना छ नि त। तपाईँले त भोलि के अरे भने त योजना पढ्नुपर्छ, योजना बनाउनुहुन्छ होइन, योजनाभित्र एका योजना होलान्, अध्यापन योजनाका कुराहरू त पढ्नुपर्छ नि त। योजना भनेको के? योजना भनेको विगत र आगतको बिचमा वर्तमानमा बसेर तयार पारिएको चाहिँ खाका होइन। त्यो खाका तपाईँले तयार गर्नु भएको छैन भने तपाईँ सही मार्गमा हिँड्दै हुनुहुन्न। त्यो हुनाले योजना भनेको तपाईँको जीवनको रोड म्याप हो क्या। रोड म्याप भनेको के त? मार्गदर्शन हो नि त।
त्यसकारण योजना बनाएर पढ्नुहोस्, 100% तपाईँको सफलता म देख्दछु। अब पढ्दै पढ्नु भएन, गर्दै गर्नु भएन भन्ने भएन नि त। ल, यो मूल्यहरूको बारेमा थप चर्चा चाहिँ अहिले ओटिसले भन्नु होला। ओटिसले प्रकाशन गरेको हुनाले ओटिससँगै डिल गरेर सोध्न सक्नुहुन्छ है सर। अब यहाँ एकछिन विषयवस्तुमा लागौँ। जस्तो प्राथमिककालीन र माध्यमिककालीन भाषा निर्धारणका आधार भन्यो, अब लेख्न सुरु गर्ने। प्राचीनकालीन र माध्यमिककालीन भाषा निर्धारणका आधारहरू निम्नानुसार प्रस्तुत गरेको छ भन्ने। कहिलेकाहीँ तपाईँ पहिलो वाक्यमै लेख्न सक्नुहुन्छ, जस्तो समय, मानकीकरण आदि प्राचीन र माध्यमिककालीन भाषा निर्धारणका आधारहरू हुन् जसका बारेमा निम्नानुसार चर्चा गर्न सकिन्छ भन्नुहोस्, उत्तर लेख्न सुरु गर्नुहोस्, अथवा यसरी एक लाइन लेख्नुहोस्। तर मैले फेरि पनि भनेको छु, कैयन साथीहरूले 100 जना संलग्न साथीहरूमध्ये 70% भन्दा बढीले के ठान्नु हुँदो रहेछ भने, ए मैले भाषाको परिचय दिइनँ भने जाँच्ने मान्छेले चाहिँ मलाई भाषाको नलेज रहेनछ भन्छ कि भन्ने ठान्नु हुँदो रहेछ। त्यो सरासर गलत हो। तपाईँलाई त्यो सोधेकै होइन, भाषाको परिचय खोजेको होइन, तपाईँलाई सिधै निर्धारणका आधारहरू खोजेको। अब लेख्नु पर्यो, जस्तो समय, एउटा आधार के हो त? समय हो। प्राचीन र माध्यमिककालीन भाषा निर्धारणको प्रमुख आधार समय हो। नेपाली भाषाका सन्दर्भमा विक्रम सम्वत 1555 पूर्वको भाषालाई प्राचीनकालीन नेपाली भाषा र तत्पश्चातको भाषालाई माध्यमिककालीन नेपाली भाषा मानिएको छ। भनेको जस्तो कुनै पनि हामी यो त्रिखण्डी विभाजन भन्छौँ भाषामा, भाषामा मात्रै नभएर साहित्यमा अन्य चिजमा पनि हुन्छन्। भनेको समय एउटा आधार हो क्या, समय आधार हुन्छ, प्रवृत्ति आधार हुन्छ, ऐतिहासिक घटनाहरू आधार हुन्छन् होइन। जस्तो प्रजातन्त्र पूर्व, प्रजातन्त्र पश्चात राजनीतिक घटनाक्रम आधार भयो होइन। अब जस्तो अहिले हामी शिक्षा प्रणालीमा छौँ, 28 पछाडिको शिक्षा प्रणालीमा छौँ, 28 अगाडिको शिक्षा प्रणालीमा छौँ, त्यो एउटा दस्तावेज आधार भयो। त्यस्तै गरेर निर्धारणको आधार भनेको समय। अब समयमा के छ त भन्दा तपाईँले पढ्नु पनि भएको छ होला, पढ्नु भएको छैन भने म पछि विस्तृतमा चर्चा गर्नेछु सम्बन्धित शीर्षक उपशीर्षक उपशीर्षकमा रहेर कि प्राचीन काल भनेको अभिलेखको काल हो। त्यो अभिलेखको काल दुल्लुमा भेटिएका दुईटा प्राचीन ग्रन्थहरू, प्राचीन सामग्रीहरू छन्, ग्रन्थ होइन सामग्री, अभिलेख एउटा, त्यो यहाँ लेख्नु पर्दैन, मैले तपाईँहरूलाई सचेत मात्रै गराएको। एउटा पूर्णप्रकाश नेपाल यात्रीले गरेको अन्वेषणमा दुल्लु अभिलेख उनले अगाडि सारेका छन् होइन, दामुपालको अभिलेखलाई अगाडि सारेका छन् 1038 तिरको कुरा। र अर्को एउटा अभिलेख पछिल्लो समय भाषाका हजार वर्ष भन्ने पुस्तकमा मोहन प्रसाद खनालको अन्वेषणले के भन्छ भने बामु खड्काको अभिलेखबाट नेपाली भाषाले आधुनिक के अरे प्राचीन समयको सुरुवात गरेको भनेर उनले आधारसहित दिएका छन् र उनीभन्दा पूर्वको अन्वेषणलाई खण्डन गरेका छन्। त्यो आधारले हेर्ने हो भने विक्रम सम्वत 1555 मा धवकर्मठकृत विमोशाहीको जुन पत्र छ, त्यो अभिलेख छ, त्यहाँ आइपुगेपछि एउटा कालखण्ड पुरा हुन्छ। अब यसलाई व्याख्या गर्नु त जरुरी छैन, मैले भनेको मात्रै हो, किनभने प्राचीन समय भनेको खस राज्यको समय हो, खस राज्य चल्ल राजाहरूको समय हो र त्यो समयमा जति पनि ग्रन्थहरू, ग्रन्थ त दुईटा निस्किएका छन्, भास्वती जस्ता ग्रन्थहरू छन् भने बाँकी अभिलेखहरू छन्, कनकपत्रहरू छन्, कसैका बकस वृत्तहरूका कुराहरू छन्, प्रशासनका कुराहरू छन्, चिकित्साका कुराहरू छन्, ज्योतिषका कुराहरू छन्, त्यस्ता पुस्तक मतलब अभिलेखहरूको समय एउटा छ। जब 22-24 राज्यहरूको प्रारम्भ हुन्छ, त्यसपछि सिजा राज्यको चाहिँ विखण्डन हुन्छ। तत्समय पछाडि विक्रम सम्वत 1958मा गोरखापत्रको प्रकाशन हुने समयसम्म चाहिँ माध्यमिक काल रहन्छ र गोरखापत्रको प्रकाशनसँगै आधुनिक कालको प्रारम्भ हुन्छ। म त्यो विकास क्रममै चर्चा गरौँला। त एउटा समय, एउटा त्यो रेखाङ्कन, त्यो एउटा आधार चाहिँ समय हो, समयले त्यसलाई छुट्यायो। अर्को प्रयोग क्षेत्र, प्राचीन माध्यमिककालीन भाषा निर्धारणको अर्को आधार भनेको प्रयोग क्षेत्र हो। जस्तो प्राचीनकालीन भाषाको प्रयोग क्षेत्र सीमित थियो, किनभने त्यो खस राज्यमा मात्रै बोलिन्थ्यो, खस राज्यको सीमा भूगोल निश्चित ठाउँमा थियो, सिजा प्रदेशमा थियो, कर्णाली क्षेत्रमा थियो।
माध्यमिक कालमा तुलनात्मक रूपमा त्यो फैलियो, किनभने त्यो 22 24 राज्यहरूको विकास सँगसँगै त्यो पाल्पा आयो, त्योभन्दा यता पर्वत राज्यहरूमा आयो, भनेपछि बढ्दै बढ्दै गयो, सीमा विस्तार हुँदै गयो। त्यसकारण प्राचीनकालीन प्रयोग कर्णाली क्षेत्रमा सीमित देखिन्छ भने माध्यमिककालीन समय चाहिँ अधिकांश नेपाली भूगोलमा चाहिँ त्यो विस्तारित भएको छ। यो एउटा आधार हो। अब अर्को आधार के छ त भन्दा भाषिका। भाषिका भनेको भाषाको चाहिँ सानो रूप हो, होइन? त्यो जस्तो नेपालीका पनि 5 प्रकारका भाषिकाहरू छन्, तपाईँहरूलाई थाहा छ। केन्द्रीय होला, पूर्व पश्चिमा, मझ पश्चिमा, पर पश्चिमा लगायतका भाषाहरूको सन्दर्भहरू तपाईँले पढ्नु भएको छ। फेरि यो निभावीमा पढ्नुपर्छ। भाषिकाहरू केही न केही मात्रामा अध्ययन गर्नुपर्छ, पूर्व पश्चिमा, मझ पश्चिमा, पर पश्चिमा, होइन? केन्द्रीय भाषाभित्रका पनि डोटेली भाषा के हो, गोर्खाली भाषा अथवा सिजाली, त्यसका पनि विभिन्न प्रकारहरू छन्। यसका बारेमा हामी चर्चा गर्छौँ। बालकृष्ण पोखरेलले विभाजन गरेका छन् 5 प्रकारमा भाषिकाहरूलाई। भाषिकाका बारेमा कसले के भनेका छन् म चर्चा गर्नेछु, होइन? अब अहिले हामीले मानक भाषा भनेर जो प्रयोग गरिराखेका छौँ त्यो गोर्खालीमा पर्छ। त्यसमा पनि केन्द्रीयको पनि तपाईँको खसानी छ, पर्वतेली छ, गोर्खाली छ, उपत्यकाली छ। यसरी हामीले भाषाहरू हेर्छौँ। भाषिकाका आधारमा पनि प्राचीन र माध्यमिक काल छुटिएको छ। नेपाली भाषाका सन्दर्भमा प्राचीन काल नेपाली भाषिका देखिँदैन त्यति बेला। किन भाषिका कसरी जन्मिन्छ भन्दा भाषिका जन्मने कारण भनेको भूगोलको विस्तार हो। भूगोल विस्तार हुने बित्तिकै भाषाको बोधगम्यता भन्छौँ क्या हामी। जस्तो अब म काठमाडौँ उपत्यकामा छु अहिले, मेरो जन्म गोर्खामा भयो, म पढेँ कास्कीमा बसेर, म अहिले छु काठमाडौँमा। मैले बोल्ने भाषामा गोर्खाको पनि प्रभाव छ, कास्की पर्वत पर्वतेली भाषाको पनि प्रभाव छ, गोर्खाली त हुने नै भयो, उपत्यकाली भाषाको प्रभाव पनि छ। ममा सुदूरपश्चिमको भाषाको प्रभाव पनि देखिन्छ, त्यहाँका साथीहरू आएर बोल्नुहुन्छ यहाँ, होइन? कसैले बड्डा भनेका छन्, मैले सुनेको छु, होइन? कसैले बुढो भनेका छन्, बुढा भनेका छन्, सुनेको छु। क्यार्नी तनी भनेको सुनेको छु, डल्लै भनेको सुनेको छु, जम्मै भन्ने सुनेको छु, गोजा भन्ने सुनेको छु, भनेपार सुनेको छु, मुन्छेको जात भनेको छ, बुने भनेको छ, मैले फरक फरक सुनेको छु नि त। त्यसकारण भाषिकाको जन्म भूगोलको विस्तारसँगै हुन्छ। भूगोल फैलाउँदै जाँदा त्यसको भेद पनि बढ्दै बढ्दै जान्छ। त्यसकारण भाषिका एउटा आधार हो। प्राचीन कालमा भाषिका थिएन, किनभने एउटा निश्चित भूगोलमा मात्रै भाषाको साम्राज्य थियो। तर माध्यमिक कालमा त्यो के भयो त, विस्तारित भयो। विस्तार हुने बित्तिकै ठाउँ ठाउँ ठाउँमा फरक फरक किसिमको भाषा बोल्न थाले। त्यही भैँसी शब्द कतै भैँसी भन्यो, होइन, छ नि त। बहिनी शब्द कतै बुने भयो, कतै बहिनी भन्यो, कतै भैनी भन्यो, एउटै भएन नि त। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन, संसारभरि नेपालीहरू जहाँ जहाँ छन् त्यही अनुसार भाषाको चाहिँ प्रभाव चाहिँ फरक फरक हुँदै गयो। त्यो एउटा कारण थियो। अर्को कारण लेख्य व्यवस्था भनेको छ। लेख्य व्यवस्था के छ भने प्राचीन कालमा लेख्य व्यवस्था त्यति थिएन। मध्यकालसम्म आइपुग्दा अधिकांश भाषाको लिखित प्रयोग भइसकेको छ। प्राचीनकालीन नेपाली भाषाको लेख्य त्यो शिलालेखमा मात्रै सीमित देखिन्छ, तर माध्यमिक कालमा आएपछि ग्रन्थहरूको प्रकाशन भएको छ, व्याकरणहरू, शब्दकोशहरू, पत्र पत्रिकाहरू बिस्तारै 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 मात्रामा आएको देखिन्छ, तर त्यति ज्यादा भने चाहिँ देखिँदैन। त्यसकारण यस्ता आधारहरू जसले प्राचीन र माध्यमिककालीन भाषा निर्धारणमा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। अर्को एउटा मानकीकरण हो। मानकीकरण भने के पढ्नुपर्छ तपाईँहरूले, भाषाको मानकीकरण पढ्नुपर्छ। त भाषाको मानकीकरण भनेको के हो भने मानक भनेको स्ट्यान्डर्ड लेभल हो, सबैले मान्ने आधिकारिक हो। त्यसलाई हामी स्थिरीकरण, स्तरीकरण, अन्तर्राष्ट्रियकरण जस्ता नाउँले पनि चिन्छौँ, तर त्यो शब्द प्रयोग एकै किसिमबाट हुँदैन। स्तरीय भनेको कुनै एउटा भाषिकालाई आधार मानेर त्यसका शब्दहरूलाई प्रयोग व्यवहारमा ल्याउन थाल्ने र त्यो स्तरीकरणबाट त्यसलाई स्थिरीकरण गर्ने र त्यसका आधारमा मानकीकरण गर्ने, मानक बनाउने भन्ने हुन्छ। मानक भनेको सबैले मान्ने भनेको। मानकीकरण एउटा आधार हो। जस्तो प्राचीनकालीन भाषामा मानकीकरणको औपचारिक थालनी भएको छैन, माध्यमिक कालमा आइसकेपछि केही थालनी भएको छ।
जुन आधुनिकमा भएको छ त्यति बेला त्यति धेरै भएको छैन। माध्यमिक कालमा केही शब्दकोश, व्याकरण, पत्र पत्रिका केही मात्रामा भए तापनि त्यो व्यापक भने त्यति बेला देखिँदैन। त यसरी हामीले समयका कुराहरू, भाषिकाका कुराहरू आदिलाई चाहिँ मानकीकरणका हिसाबले यी सबै के हुन् त भाषा निर्धारणका आधारहरू हुन् भनेर बुझ्नु पर्यो। त्यसो भए भाषाको स्तरीकरणका लागि भएका तीन प्रयासहरू के के हुन सक्छन् त भन्ने छ। त्यो तीन प्रयासहरूलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ। नम्बर 1, तपाईँ थोरै अलिकति पहिला अघि जस्तै शीर्षकमा जानुहोला, शीर्षीकरण गर्नुहोला। त्यो शीर्षक गरिसकेपछि यहाँ तपाईँले के भन्न सक्नुहुन्छ भने नेपाली भाषाको स्तरीकरणका लागि भएका प्रयासहरू भन्नुहोस्, लेख्न सुरु गर्नुहोस्। नेपाली भाषाको स्तरीकरणका लागि व्याकरण लेखन, शब्दकोश निर्माण, पत्रपत्रिका प्रकाशन, भाषा शिक्षण, पठन पाठन, अध्ययन अनुसन्धान, गोष्ठी सेमिनार लगायतका विविध प्रयासहरू भएका छन्। यी सबै मानकीकरणका, स्तरीकरणका प्रयासहरू हुन्। र तीनटाको चर्चा गर्दा पहिलो व्याकरण लेखन। अब व्याकरण लेखन, व्याकरण भनेको के त? व्याकरण भनेको त भाषालाई शुद्धसँग लेख्न बोल्न सिकाउने शास्त्र हो। जुन भाषाको स्तरीय व्याकरण छ त्यसले चाहिँ के गर्छ भन्दा भाषालाई नियन्त्रण गर्छ, भाषाको शुद्ध प्रयोगमा अथवा भाषिक व्यवस्थामा जोड दिन्छ र त्यसले मानक भाषा निर्माण गर्न सघाउ पुर्याउँछ। त हाम्रो सन्दर्भमा हेर्ने हो भने अमूल्यमा ल चाहिँ आधा हुनुपर्ने पूर्ण भएछ है। जे एटनको नेपाली भाषाको व्याकरण भन्ने एउटा पुस्तक छ सन् 1820 मा। हाम्रो कोश लेखनमा पनि व्याकरण लेखनमा पनि विदेशीकै विशेष भूमिका देखिन्छ। त्यसरी चाहिँ कामहरू भएका छन्। व्याकरण लेखन त्यस पछाडि तपाईँहरूले पढ्नु पनि भयो होला प्रथम पत्रमा, जम्मा 114 दिन राणा शासन व्यवस्थामा अगाडि गएका देव शमशेर पछि चन्द्र शमशेरबाट च्युत भए। देव शमशेरले 114 दिनको शासन सत्ता अथवा त्यो बागडोर आफ्नो हातमा लिँदै गर्दा उनले भाषा पाठशालाहरू धेरै खोल्ने प्रयासहरू गरे। 300 भन्दा ज्यादा खोल्नुपर्छ भनेर पनि लागे, तर विकास देख्न नचाहने अथवा भाषाको उन्नयन भएको हेर्न नचाहने उनकै आफ्ना फलकहरूबाट, चन्द्र शमशेर जस्ता पात्रहरूबाट उनी च्युत भए। त्यो बेलामा उनले आफ्नो मित्र जय पृथ्वीबहादुर सिंहलाई बोलाएर नेपाली भाषाको स्तरीकरणका लागि, नेपाली भाषाको प्रयोग व्यवहारका निम्ति पुस्तक लेख्नु, नेपालीमै पाठ्य पुस्तक लेख्नु भनेर काम गरेका छन्। अक्षराङ्कन शिक्षा जस्ता पुस्तकहरू लेखिएका छन्। र पहिलो व्याकरण प्राकृत व्याकरण कतै 68 छ, कतै 69 छ, प्राकृत व्याकरण त्यो पनि लेखिएको छ। त त्यसपछि अहिलेसम्म आइपुग्दा प्रशस्त मात्रामा चाहिँ व्याकरणका पुस्तकहरू लेखिएका छन्। तपाईँहरूलाई पछि म चर्चा गर्छु। मोन्डा शर्मा होइन, अब 49मा विशेष कार्यमूलक व्याकरण ल्याउने हेमाङ्गराज अधिकारी समसामयिक नेपाली व्याकरण कुञ्जल प्रकाशन गृहबाट आएको छ। पछिल्लो समय प्रज्ञा सन्दर्भ व्याकरणका कुराहरू आएका छन्, शैक्षणिक व्याकरणहरू आएका छन्, व्यक्तिगत प्रयासबाट, संस्थागत प्रयासहरूबाट थुप्रो कामहरू भएका छन्। यो एउटा मानकीकरणको प्रयास हो। अर्को शब्दकोश भन्ने छ। शब्दकोशको सन्दर्भमा पनि हामीले के बुझ्नु पर्यो भने शब्दकोश भनेको शब्द रहने विशाल ग्रन्थ हो। त्यसमा शब्द शब्द सम्बन्धीको प्रयोग सूचनालाई व्यवस्थित ढङ्गले राखेको छ। भाषाको शुद्ध प्रयोग कसरी गर्ने, लेखन र प्रसार कसरी हुन्छ भन्ने कुरा त्यहाँबाट हामीले सिक्न सक्छौँ। त्यसको हिज्जे स्पेलिङ भन्छौँ, त्यो वर्ग स्रोत कहाँबाट आयो। जस्तो तपाईँले कानुन भन्नुभयो भने यो शब्द नेपाली होइन, कहाँबाट आयो होइन। चाउचाउ भन्नुभयो भने कहाँबाट आयो, त्यहाँ ची भनेर लेखेका हुनसक्छ, चिनिया, चिनबाट आयो। त्यो स्रोत, अर्थ आदिका बारेमा त्यहाँनिर जिज्ञासा मेटाउने काम गरिएको छ। त यसै सन्दर्भमा सर्वप्रथम सन् 1811मा विदेशी विद्वान कर्कप्याट्रिकले नेपाल अधिराज्यको विवरण भन्ने त्यो शब्द सङ्कलन शुभारम्भ गरेका छन्। हाम्रोमा जति काम भयो तपाईँले हेर्नुहोला, भारतमा अङ्ग्रेजहरूको बहुलता, अङ्ग्रेजहरूको शासन सत्तासँगै त्यसको प्रसारण नेपालमा पनि भएको छ र उनीहरूले आएर नेपाली भाषाको बारेमा, शब्दकोशको बारेमा खोजी गरेका छन्। र पछि गङ्गाधर शास्त्रीले अङ्ग्रेजी नेपाली शब्दकोश निकालेपछि हामीमा पनि नेपाली शब्दकोशको विकास गर्नुपर्छ भन्ने भावना जाग्यो। त्यसको अर्थ भाषाको शुद्धिकरणमा अहिले धेरै शब्दकोशहरूले काम गरेका छन्।
जस्तो अहिले तपाईँ पनि यो शुद्ध छ कि छैन भनेर हेर्नु पर्यो भने नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो एप्लिकेसन खोल्नुहुन्छ र त्यो शब्द त्यहाँ खोल्नुहुन्छ। भनेपछि शब्दको शुद्धिकरण गर्नमा शब्दकोशको अहम भूमिका देखिन्छ। शब्दको शुद्धिकरण भनेको भाषाको स्तरीकरण हो। एक भाषी, दुई भाषिक, बहुभाषिक कोषहरू अहिले निर्माण भएका छन्। एक भाषी भनेको नेपाली भाषाको मात्रै भयो, दुई भाषिक भनेको नेपाली हिन्दी, नेपाली अङ्ग्रेजी, नेपाली संस्कृत, नेपाली नेवारी, तीन भाषा भनेको अथवा सोभन्दा बढ्ता भाषाहरूको शब्दकोशहरू निर्माण भएका छन्। र के भनिन्छ भने जुन भाषाको व्याकरण शब्दकोश बन्छ त्यो भाषा समृद्ध बन्छ भनिएको छ। त्यो समृद्धिको एउटा आधार पनि यो। र यो बाहेक पत्र पत्रिकाको प्रकाशन पनि छ। पत्र पत्रिकाको प्रकाशनमा तपाईँले हेर्न सक्नुहुन्छ, पत्र पत्रिकाले के गर्छ भन्दा तपाईँले गोरखापत्रको प्रारम्भदेखि नै गोरखापत्रले भाषाको शुद्धिकरणमा जोड दिएको छ, मानकीकरणमा जोड दिएको छ, त्यहाँ नियमहरू सिकाइएको छ। के भनिन्छ भने भाषा भनेको विचार विनिमयको साधन त हुँदै हो, तर भाषा विज्ञानका हिसाबले अर्थपूर्ण वाक्य संरचनामा वा व्याकरणिक एकाइ वा घटकहरूको चाहिँ सम्मिश्रणमा चाहिँ भाषाको प्रयोग गर्नुपर्छ भनेको छ। अझ के भन्छ अर्थविज्ञानले, आधुनिक अर्थविज्ञानले, आधुनिक भाषा विज्ञानले चाहिँ तपाईँले स्ट्रक्चर मात्रै मिलाएर हुँदैन। हामी कर्ता कर्म क्रियाको सङ्गतिमा कुरा गर्छौँ। कर्ता कर्म र क्रियामा नेपाली भाषाको संरचना छ। म भात खान्छु, खान्छु भात म हुँदैन। तर कहिलेकाहीँ म भात खान्छु भन्ने शुद्ध बनाउँदा बनाउँदै पनि अर्थ नमिल्न सक्छ। जस्तो बाख्रो बाघ खान्छ, बाख्रो बाघ खान्छ भन्ने वाक्य ठिक छ, कर्ता पनि छ, कर्म पनि छ, क्रिया पनि छ, तर बाख्रो बाघ खान्छ त्यो मिल्दैन। त्यसकारण त्यो अर्थ संरचनाका हिसाबले त्यो वाक्य त्रुटिपूर्ण छ। यसरी हामीले भाषालाई स्तरीकरण गराउन नियमहरूको चाहिँ प्रतिपादन गरेका छौँ। त्यो नियमहरू काठमाडौँ, बनारस, दार्जिलिङ जस्ता स्थानबाट निस्केका विभिन्न पत्र पत्रिकाले विशेष योगदान दिएको पाइन्छ। त्यस्ता पत्रिकाहरूमा गोर्खा भारत जीवन, सुधा सागर, गोर्खे खबर कागज, गोर्खापत्र हुँदै गरिमा, मधुपर्क आदिले विशेष भूमिका खेलेको देखिन्छ। त भाषिक आन्दोलनकै कुरा गर्नुहुन्छ भने त माधवी 1965मा यहाँ लेखिएको छ, हलन्त बहिष्कार आन्दोलन गरेर राममणि आचार्य दीक्षितले यसको प्रारम्भ गरे। त यसरी समग्रमा नेपाली भाषाको स्तरीकरणका लागि गरेका कर्महरू हुन् भनेर हामीले बुझ्नु पर्यो। त यसरी हामीले अध्ययन गर्छौँ। अब यो पाटो रह्यो। अब मैले तपाईँलाई धेरै कुरा आज सबै भन्दिनँ। अब हामी जस्तो अब यो 82 सालमा, सरी 80 सालमा सोधेको एउटा प्रश्न हो, शार्दुल विक्रीडित छन्दको उदाहरणसहित परिचय दिनुहोस् भनेको छ। अब तपाईँलाई म सम्बन्धित कक्षाका सम्पूर्ण कविताहरू उदाहरणसहित प्रस्तुत गर्छु। जस्तो यहाँ तपाईँ शार्दुल विक्रीडित छन्द भनेर देखाएको छ, यो लयबोधका कुराहरू सबै गराउँछु। जस्तो उदाहरणको लागि यो प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै भन्ने कुरा चाहिँ तपाईँले हेर्न पर्यो। यो कति कतिमा चाहिँ रोकिन्छ, कति अक्षर मिलेर एक पाउ बनेको छ अर्थात् एक हरफ बनेको छ भन्ने कुरा थाहा पाउनुपर्छ। यो प्यारो प्रकृति प्रहलाद पोखरेलकृत कविता कक्षा 8मा छ। अब यसलाई पढ्दा यसको सूत्र चाहिँ मस जस ततगु हुन्छ। मस जस ततगु कसरी हुन्छ म तपाईँलाई सम्बन्धित कक्षामा भन्छु। जस्तो मातारा सलगा जवान सलगा तारा जतारा जगा, त्यसको सूत्र हुन्छ कि। जस्तो प्रातः काल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै, यो जागापन साथ सिर्जनमुखी फैलाउँदै चेतना हामी गर्न सकौँ जीवनमुखी साहित्यको सिर्जना। यो यसको लय हो क्या। तपाईँले पढ्नुभयो होला। जस्तो एक दिन नारद सत्यलोक पुगी गया लोकको गरुहित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। त्यो लय हो। त्यो हुनाले शार्दुल भनेको बाघ र विक्रीडित भनेको चाल सर्लक्क जान्छ, 12 हातसम्म उफ्रन्छ बाघ भन्छ नि, 12औं अक्षरमा विश्राम गर्छौँ हामी र त्यसपछि बाँकी रहेकोमा विश्राम गर्छौँ।
प्रात जस्तो प्रात भन्न पाउनु, प्रात काल हिमाल हाँस्छ जसरी, त्यहाँ रोक्न पर्यो। अस्तित्व फैलाउँदै सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै। यसरी यी कविताको लयबोध गर्ने। अनि यो कविता कसरी कसरी यो भयो, त्यसको के हो त परिचय, त्यसको विश्राम अडान कहाँनिर हुन्छ यति, त्यसको सूत्र के हो गणसूत्र, त्यो गणसूत्र कसरी बन्यो, पिङ्गलले के भने, यमातारा जवान सलगामा के कुरा उल्लेख गरिएको छ, जस्ता यावत कुराहरू म तपाईँहरूलाई कक्षामा भन्नेछु र त्यसका बारेमा तपाईँहरूलाई थप चर्चा गर्नेछु। त्यसकारण नआत्तिनुहोला, मैले विषयवस्तु मात्रै दिन्न, यो आयोगलाई मात्रै दिन्न, तपाईँहरू कक्षामा उपस्थित भएर एउटा नेपाली शिक्षकले साहित्यको रसस्वादन कसरी गर्नुपर्छ, भामहले भने जस्तै साहित्य शब्दार्थौं संहितौं काव्यम, शब्द र अर्थको सहित काव्य हो, सहभाव काव्य हो भन्ने कुरा पनि म सिकाउँछु। विभाव अनुभाव व्यभिचारी संयोगाद्र रस निष्पत्ति, विभाव अनुभाव व्यभिचारी भावको संयोगबाट रस उत्पत्ति हुन्छ भन्ने भरतमुनिको नाट्यशास्त्रका कुराहरू पनि गर्छु र तपाईँहरूलाई कुनै पनि कोणबाट सजिलै उत्तर दिन सक्ने तपाईँकै भाषामा तपाईँले बुझ्ने गरेर म बताउँछु। आउनुहोस्, कक्षामा सहभागी बनौँ, आनन्दले पहिला अध्ययन गरौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, 47 श्लोक दोस्रो अध्याय गीतामा भन्छ कर्म गर, फलको आशा नगर। किनकि फल किन चाहियो, पहिला छलफल गरौँ, फल त आइहाल्छ। अध्ययन गरौँ, पढौँ, जानौँ, आफ्नो कर्म गरौँ, फल लाग्छ। यति भन्दै मैले आजको यो सेसनबाट बिदा मागेँ। तपाईँहरूलाई अरू थप कुराहरू म अर्को दिनको अभिमुखीकरणमा भन्नेछु, सबै विषयमा बोल्नेछु। केही जिज्ञासा छ भने राख्नुहोला, नत्र अब ओटिसले केही कुराहरू भन्ला। तपाईँहरू सबैलाई विशेष धन्यवाद, स्वागत छ। भेटघाट यहीँनिर भएछ, निरन्तरता दिउँला। भेटघाट भएनछ पनि मलाई तपाईँहरूले सुन्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, क्रिया प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूको यस वर्षको आयोग तपाईँहरूका निम्ति स्वर्णिम अक्षरले लेखिने आयोग बनोस् भन्ने सतत शुभेच्छा व्यक्त गर्दै तपाईँहरू आउनुभयो, जोडिनुभयो भने सहकार्य गर्ने प्रतिबद्धतासहित बिदा हुन्छु। शुभरात्रि, धन्यवाद।